नमस्कार, म तारानाथ भण्डारी, हाल रूपन्देही मणिग्रामबाट। एउटा आज मैले छन्द कविता सुनाउन गइरहेको छु, आफ्नै स्वर आफ्नै रचना। कविताको शीर्षक रहेको छ पत्नी पीडा र यो शिखरिणी छन्दमा रहेको छ। कविता यस प्रकार छ, अवश्य पनि हजुरहरूले सुनेर आफ्नो अमूल्य प्रतिक्रिया दिन नभुल्नुहोला। छ यो पत्नी पीडा कुशल पतिको जीवन कथा, सुन्यो देख्यो भोग्यो र त कवि यहाँ पोख्दछ व्यथा। बिडङ्गी गल्डङ्ग्री जडमती हुनाले पनि अति, यसैको चिन्ताले पल पल मरे तुल्य छ पति। यसैको चिन्ताले पल पल मरे तुल्य छ पति। रिसाएकै हुन्छन् किन दिन दिनै ती पतिसित, खुसी हुन्निन् कहिल्यै पति कति मिठो बोल्छ उसित। कुरा काट्ने बानी रतिभर कुनै छैन पतिको, सदा पत्नी मात्रै निहुपी हुने काल्छिन् गजबको। अनेकौँ झाला छन् वरिपरि सबैले चिनिसके, नबोलेकै राम्रो पति सब बुझिरुन्छ मनले। जमाना के आयो अनि मनुजता के हुन गयो, अझै यस्तो नाता कति दिन यहाँ टिक्छ र हो। न जाति कोही छैनन् कमसल प्रारब्ध पतिको, विदेशी पाखामा पनि इलम केही छैन उसको। बिना पैसा प्यारो जगत अनि राम्रो छ र कहाँ, कुरापाती गर्दै पदक खिचिदिने रीति छ जहाँ। मुनाफा खोज्नेले अघि र पछि या नीतिहरूमा, कहाँ चासो राख्छन् असल जनका कीर्तिहरूमा। उनै पत्नी सच्चा कहलिन पुगे है अवनीमा, थियो धेरै गाढा मुदित रसना प्रीति पतिमा। भयो पत्नी पीडा प्रबल कविको आज मनमा, अझै आयो होला मन मन किवा जाउँ वनमा। सबै एकै नासे परिजन हुँदैनन् घर घर, झुटो चिन्ता छोडी प्रणय हरिको कीर्तन गर। झुटो चिन्ता छोडी प्रणय हरिको कीर्तन गर। अन्तिम श्लोक। प्यारी पत्नीको रुचि र रसिलो रोज रसना, प्यारी पत्नीको रुचि र रसिलो रोज रसना, प्रभा प्रेमी तारा कविवर हुनु लेख रचना। प्रतिज्ञा पुरा होस् कुशल कमला छिन् सुनयना, प्रभु प्रज्ञा पाई सफल बन साधेर सपना। प्रभु प्रज्ञा पाई सफल बन साधेर सपना, बन साधेर सपना। हवस् त, धन्यवाद।